दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। हामी सल्यान जिल्लाबाट एउटा विशेष खबरको साथमा उपस्थित हुँदैछौँ। सल्यान जिल्लामा रहेर जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डिएसपी हेमबहादुर केसी ज्यूसँग मैले विशेष गरेर सल्यान जिल्लामा जिल्ला प्रहरी कार्यालय सल्यानले गरिरहेका गतिविधिको बारेमा केही चर्चा गर्नेछौँ। त्यसै गरी विशेषतः हामी चाडपर्व लक्षित भएर कुराकानी गर्नेवाला छौँ, किनभने दशै तिहारहरू नजिकमा आउँदैछ र सुरक्षा संयन्त्रलाई जिल्ला प्रहरी कार्यालय सल्यानले कसरी लैजाँदैछ, यी र यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर म कुराकानी गर्ने जमर्कोमा जुटेको छु। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदम ठिक छ।
मैले आज तपाईँलाई फिल्डमा भेटेँ। पछिल्लो समय डिएसपी साहब फिल्डमा धेरै उत्रिनु भएको छ, कारण किन?
कस्तो हुन्छ भने हाम्रो देशमा हरेक मान्छेहरू लिडर मात्रै भएर समस्या क्रिएट भएको छ।
हजुर,
A leader should be a manager.
Exactly,
एउटा लिडर म्यानेजर हुन सकेन भने त्यो चाहे अर्गनाइजेसन होस्, त्यो सर्टेन डिस्ट्रिक्ट होस्, चाहे इभन नेसन किन नहोस्, त्यहाँ चाहिँ ठुलो समस्याहरू आउन सक्छ। त्यसो हुनाले म्यानेजमेन्टको पार्टलाई अगाडि बढाउन आफूले रियालिटी के हो भन्नको लागि फिल्डमै जानुपर्छ। त्यहाँबाट त्यहाँ के समस्याहरू उत्पन्न हुन्छन् भन्ने कुरा चाहिँ हामीले फिल्डमा देखाउँछौँ। एउटा कुरा। अर्को कुरा के हो भने फिल्डमै उत्रनु पर्ने कुरा अर्को के हुन्छ भने तपाईँको चेन्ज कहिल्यै पनि आफैबाट सुरु गर्ने हो।
एकदम
चेन्ज भनेको आफैबाट सुरु गर्यो भने मैले गाइडलाइन प्रोपर दिन सकेँ भने मेरो फलोवर्सहरू पनि मेरो त्यो पाथ र त्यो वेलाई फलो गर्न सक्ने हुनाले म चाहिँ आफै फिल्डमा हरेक सेक्टरमा चाहिँ इन्डोर आउटडोर म आफै नै इन्भल्भमेन्ट, हरेक एक्टिभिटीमा इन्भल्भ।
फलो गर्छ। जस्तो मैले चाहिँ देखेको होइन, योभन्दा विगतमा हामी के गर्छौँ भने म ठुलो मान्छे, म फिल्डमा जानु हुँदैन, I should not do this type of work होइन हामी भन्छौँ, किनभने मैले त कजाउने हो नि त है, त्यो टाइपको हुन्छ नि त।
Exactly, exactly.
तपाईँमा त्यो आउँदैन? तपाईँ ठुलो मान्छे हो नि त।
एक्ज्याक्टली. क्या राम्रो कुराकानी गर्नुभयो।
हजुर
वास्तवमा कोही पनि मान्छे कामले ठुलो हुने हो, ठिक छ, पदले एक हिसाबले पदीय जिम्मेवारीले पनि ठुलो हुने हो, ठिक छ।
हजुर,
तर हामी यो देश र जनताभन्दा ठुला कोही पनि छैन।
एकदम
देश र जनताभन्दा ठुला छैनौँ भने हामी म ठुलो हुँ भनेर चाहिँ भनिराख्न पर्ने जरुर छैन।
हजुर।
र हामी एउटा चाहिँ प्रशासनको मान्छे, प्रशासनमा काम गर्ने, एउटा पुलिस प्रशासनमा काम गर्ने मान्छेहरू, हाम्रो एउटा मेरो ओरिजिन कहाँ हो त? हिजो म त एउटा कृषकको छोराबाट चाहिँ कृषकको छोराको रूपमा चाहिँ मैले जागिर इन्ट्री धरातल त त्यही हो नि।
धरातल चाहिँ भुल्नु भएन नि त,
आज मान्छेले धरातल बिर्सिएकै कारणले म ठुलो मान्छे, म डिएसपी, म फलानो, म इन्सपेक्टर, म फलानो भन्ने खालको चाहिँ जुन दम्भ, अहम र सोच छ, त्यो सोचका कारणले हामीले जति अर्गनाइजेसनल रिजल्ट प्राप्त गर्नुपर्ने हो त्यो रिजल्ट प्राप्त नगरेको पनि अवस्था देखिन्छ।
सोच छ। हजुर, के छ तपाईँलाई लाग्छ तपाईँको कारणले गर्दाखेरि सल्यान जिल्लामा जुन कार्य भइराखेको छ, तपाईँ जिल्ला प्रहरी कार्यालयको जुन नेतृत्वमा भइराखेका छ नि त, हामी छ्यापछ्याप्ती सामाजिक सञ्जालमा देखिराखेका छौँ। इभन डाक्टर हेमबहादुर केसी सल्यानमा आइसकेपछि एक किसिमको मान्छेमा भित्रबाट तरङ्ग पैदा भयो क्या।
एकदम एकदमै
सो हामी समुदायले अथवा म व्यक्तिले काम गर्नु पर्दो रहेछ है। सो मैले मेरो लागि मात्र नभइकन समाजलाई पनि एउटा समाजको पहिचान अथवा पहिचान दिनको लागि एउटा भनौँ न म एउटा ऐना भएर काम गर्नुपर्छ भन्ने जुन तपाईँले जुन प्रेरणा इन्सपिरेसनको स्रोत बन्नुभएको छ नि त, अब त्यो सबै व्यक्तिमा भइदिएपछि देश विकास गर्न अथवा यो समाजलाई निर्माण गर्न कतिको टेवा पुग्छ जस्तो लाग्छ?
एक्ज्याक्टली। कस्तो राम्रो समसामयिक प्रश्न गर्नुभयो। यो नभई हुँदैन। अबका दिनमा हिजो के भयो म त्यो हिजोको कुरा सुन्दिनँ। तपाईँलाई अहिले पनि म एउटा इक्जाम्पल दिन्छु। म सल्यान जिल्लामा एउटा किरा फट्याङ्ग्रा समेत पनि मरेन यो चाहिँ जेनजीको आन्दोलनमा।
एकदम
त्यसमा मेरो हरेक चिज गाँसिएको छ।
म यो प्रसङ्गमा त जोड्नेवाला नै छु होइन, ठिक छ।
यो हरेक चिज गाँसिएको छ। तपाईँलाई चारजना मान्छे चाहिँ आएर घेरा हाले भने र तिनीहरूले गलत गर्ने रहेछन् भने पनि मेरो कर्म यदि मेरो काम राम्रो छ भने उनीहरू त्यसै ब्याक हुन्छन्, एक सेन्टेन्समा ब्याक हुन्छ। यो कुरा बुझ्नुपर्छ।
उसो हजुर,
हामीले कामले जनतालाई नतमस्तक बनाउने हो र मार्ने हो जनतालाई। वास्तवमा नतमस्तक बनाउने हो कामले, यस्तो बनाउने हो कि जति लाग्नुपर्छ लागुन्, तर मेरो कामले यस्तो नतमस्तक हुन् कि जनता चाहिँ हेर्ने दृष्टिको श्रद्धा आओस् तपाईँप्रति हेर्न।
नतमस्तक। हजुर,
म मेरो दर्जा केही पनि होइन, म प्रति जनताले हेर्ने एउटा श्रद्धा यस्तो आउनु पर्यो कि जुन मेरो कामले चाहिँ त्यो गाइड गरोस्।
वाह, गजब।
एकदमै।
ओके, अब म थोरै कुरालाई तपाईँको जुन यो कार्यलाई विशेष यो प्रशंसा नगरी बस्न सकिनँ, त्यो उद्देश्यका साथ मैले यो बोलेँ। अब म जान्छु प्रसङ्गलाई अलिकति मोडिफाई गर्दै होइन। सो सल्यान जिल्लामा हिजोको अवस्था र अहिलेको अवस्थालाई कम्पेरिटिभली हेर्दाखेरि how did you find?
मैले विभिन्न ठाउँमा भन्ने गरेको पनि छु, सल्यान जिल्ला एउटा कर्णाली प्रदेशको चाहिँ एउटा जिल्ला, रिमोट जिल्ला, मान्छेहरू बुझ्दैनन्, जान्दैनन्, मान्छेहरू त्यस्तै खालका चाहिँ हुन्छन्, गुटबन्दी हुन्छ कर्णाली प्रदेशमा भन्ने खालको जुन थियो त्यो बिल्कुल होइन।
हजुर,
सल्यान रियल सल्यान हो। बाबु साहेबहरूको चाहिँ राजा महाराजाहरूको चाहिँ बसाइ चाहिँ यहीँबाट सुरु भएको रहेछ क्या हो, एउटा सभ्यता नै हाम्रो यहाँबाट उत्पत्ति त भएको रहेछ भन्ने जस्तो खालको मलाई फिलिङ भएको छ। किन तपाईँलाई म भनिदिन्छु, मैले सल्यान जिल्लामा आएर केही कुराहरू मैले प्रसङ्गवश मनमा लागेका कुराहरू मेरो अटोमेटिक पनि बाहिर जान्छ, मैले रोक्नै पनि सक्दिनँ, किनभने म देश र जनताको लागि जस्तो सुकै मूल्य चुकाउन पनि तयार भएको मान्छे भएको हुनाले मैले कतिपय मेरो मनमा लागेका खुल्दुलीहरू एक्कासी बाहिर जाँदाखेरि चाहिँ जुन मैले कहीँ कहीँ व्यक्त गरेँ, तपाईँले सुन्नु पनि हुन्छ।
हजुर, हजुर,
सर्टेन समय पहिला मैले यो लोहामा जुन कुरा भनेका थिएँ, अहिले मलाई त्यही विषयमा विविध आलोचना गरे, तर वास्तवमा मिडियाले यति माथि बनाइदियो र सल्यानी जनताले यति रियल कुरा बुझे।
हजुर, लोहामा एकदम एकदम एकदम
म सल्यानी जनताप्रति आभार व्यक्त गर्न चाहन्छु मात्र होइन, मलाई देश विदेश र सल्यानी जनतालाई तपाईँसँग एकछिन काम गर्न पाए, भेट्न मात्रै पाए हुन्थ्यो भनेर यति आभार व्यक्त गर्नुभयो। उहाँहरू यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। धेरै विदेशमा भएका मान्छेहरूले मेरो यो कामप्रति यति सहानुभूति, उहाँहरूलाई देश बाहिर गइसकेपछि देशको माया प्रेम यति प्रगाढ हुन्छ।
देशप्रेम बढ्यो।
यो म पनि युएन मिसनमा बस्दाखेरि थाहा पाएकै कुरा हो।
हजुर, हजुर,
त्यो देखेर होला मलाई, म त ज्यान गए पनि बरु जागिर गए जान्छ, तर म यो जनताको काम गर्न र यो शान्ति सुरक्षा अमन चयन काम कायम गर्ने कुरामा म जस्तो सुकै व्यवधान आओस्, जस्तो सुकै अब्स्ट्याकल पहाड आओस्, म त्यसलाई चिरेरै छाड्छु, म त्यो गरेरै छाड्छु।
ओके, एकदमै रेलेभेन्स होइन, सान्दर्भिक विषयवस्तुमा यहाँले चाहिँ जवाफ विश्लेषणात्मक तरिकाले दिनुभयो। यस्तो रहेछ क्या, जस्तो तपाईँ एउटा उपल्लो लेभलमा पुगिसके पछाडि मान्छेमा एक किसिमको अहमता भन्ने चिज हुन्छ क्या, म त ठुलो भएँ नि त, अब मलाई मान्नुपर्छ। अब यतिको राष्ट्रभावले ओतप्रोत भएको मान्छे बिरलै मात्रामा भेटिन्छ होइन त?
एकदमै एक्ज्याक्ट।
जस्तो तपाईँ एउटा इमान्दार निष्ठ प्रहरी प्रमुखको हैसियतले है, कतिपय मैले यहाँ के पनि देखेको छु भने विभिन्न सहरहरूमा हामी भनौँ न जनताबाट पनि बिस्तारै असुल गर्ने क्या, मैले जस्तो हुन्छ नि बजारमा गाडीबाट हप्ताहरू कलेक्सन गर्ने टाइपको होला, महिनावारी होला होइन, अथवा बाइकहरूबाट त्यस्तो खालको केही न केही विभिन्न बहानामा म आफै स्वयं पनि त्यो ठाउँमा छु क्या, मैले बुझिरहेको छु, भोगिरहेको छु।
एकदमै एकदमै हो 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 एकदम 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 एकदम।
जस्तो म नेपालगञ्ज जाँदै गर्दा बाटोमा एकदमै हामीले गाडीबाट देख्छौँ होइन, त्यो भइरहेको छ। खासमा एउटा सच्चा इमान्दार निष्पक्ष प्रहरी हुनको लागि हुनुपर्ने चाहिँ के त
आहा, कस्तो राम्रो जनताको लागि शान्ति सुरक्षा कायम गर्न भनेर आउने हामी। तपाईँलाई चाहिँ अथवा मलाई महिनावारी तलब, रासन तलब सरकारले दिएको छ, तर मैले एक्स्ट्रा जनताको काम गर्नु पर्यो भने मलाई ज्याला चाहिन्छ अथवा घुस चाहिन्छ अथवा एक्स्ट्रा केही चाहिन्छ भन्ने जुन मनस्थिति छ, हेर्नुहोस्, यो मेरो अर्गनाइजेसनमा मात्रै होइन, होल नेपालमा यो चेन्ज गर्नुपर्ने छ।
छ त?
यो चेन्ज गरिएन भने देशले ठुलो दुर्घटना फेरि भोग्न पर्ने स्थिति बन्न सक्छ।
हजुर,
यहाँ के पनि भन्ने मैले केही पनि सुन्छु भने बाहिर फिल्डमा यस्तो मजाले जनताकै रहेछ यो मान्छे आहा भनेर सर्लक्क दिने, भित्र चाहिँ एउटा चाहिँ काम कारबाही गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिको उल्लङ्घन गर्नु, त्यो प्रवृत्ति निर्मूल पार्न पर्छ।
हजुर, छ
त्यो प्रवृत्ति निर्मूल पार्न चाहिँ अब जनता पनि सचेत हुनुपर्छ।
एकदम
मेरो कर्मचारीले महिनामारी उठाउँछ, मेरो ट्राफिकले महिनामारी उठाउँछ भने अब जनताले मलाई इभिडेन्स प्रमाणसहित दिए भने मैले भनेको पनि छु, कुनै पनि मान्छेलाई म बाँकी राख्दिनँ, On the spot कारबाही गर्छु।
on the spot.
मलाई कुनै कसैले रोकेर छेकेर छेकिँदैन। मैले यो अगाडि पटक पटक मेरो तपाईँहरूलाई थाहा छैन होला यो कुरा, मेरो चाहिँ हाम्रो कम्युनिकेसनबाट मैले पटक पटक भनेको छु।
हजुर, जस्तो कतिपय ठाउँमा के भइरहेको छ भने यातायात व्यवसायीहरूले पनि त्यो त तपाईँहरूको काम पनि हो नि त, कसरी चाहिँ भाडा असुल गरिरहेको छ भन्ने कुरा इन्क्वायरी गर्नको लागि हो नि त।
हो, एकदम एकदम एकदम
जस्तो म आफैले पनि त्यो भोगेको कुरा है, रिसेन्टली है मैले चाहिँ भोगेको कुरा जस्तो थोरै छ डिस्टेन्सको हिसाबले तपाईँको भाडा ठ्याक्कै नाम नखुलाइहालौँ मैले, तर अहिले त्यो भन्न जरुरी त छैन, अलिकति प्रसङ्गवश मैले ल्याएँ।
एकदम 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 एकदम
जस्तो डिस्टेन्सको हिसाबले भन्नुहुन्छ भने त्यसमा चान्चुन 35-45 किलोमिटरको हाराहारीमा डिस्टेन्स छ, तर त्यहाँ 1200 रुपियाँ भाडा उठाइयो क्या, त्यो अत्याधिक हो नि त होइन?
छ, एकदम एकदम एकदम
जनताहरू मार्न पऱ्यो नि त।
एकदम यति रिलेभेन्ट प्रश्न गर्नुभयो।
कतिको तपाईँमा यस्तो खालको हुन्छ नि त, कसरी हुन्छ नि गुनासो कतिको सुन्नु भएको छ यस्ता खालका कुरा?
म पीडित हो त्यसैमा, म भन्न मन लाग्दैन तपाईँलाई। अब सुनिबक्सियोस्, अब यसमा चाहिँ गुनासो त अहिले तत्कालै समयमा म यहाँ आइसकेपछि आएको छैन, तर मलाई यो गुनासो आउनै पर्दैन।
हजुर,
म यसको विषयमा पूर्ण जानकार छु। यो देश यस्तो भएको छ कि तपाईँलाई मैले एउटै कुरा गर्छु, जसले जे मन लाग्यो त्यही गर्ने चाहिँ म मेरो एक्सपिरियन्समा तपाईँलाई गर्छु।
एकदम।
मेरो भाडा बढी भयो भनेर चाहिँ म काठमाडौँबाट यहीँ आउँदै थिएँ भने फर इक्जाम्पल मैले मेरै कुनै एउटा पुलिस युनिटमा मैले चाहिँ जानकारी दिउँ भने पनि मैले कति अथवा कोही कुनै ठाउँहरूमा चाहिँ जानकारी दिउँ भने पनि त्यसले सुनवाई गर्छ कि गर्दैन अथवा हुन्छ कि हुँदैन भन्ने जस्ता खालका चाहिँ शङ्का म आफैमा उत्पन्न भएको हुनाले
यस्तो छ क्या डिस्प्याच कस्तो छ भन्नुहुन्छ भने मान्छेहरू पुलिसदेखि डराउन थाले क्या। पुलिस मेरो साथी भन्ने एउटा स्लोगन छ तपाईँको, तर ठ्याक्कै अपोजिट होइन?
हो हो अपोजिट भयो।
हामीले भोगेको कथा व्यथा त फरक छ नि त। जस्तो कि एउटा पुलिस मेरो साथी भन्ने चाहिँ एउटा गजबको स्लोगन छ, हामी खुसी हुन्छौँ वा पुलिस हाम्रो साथी छ, सुख दुःखको साथी हो, हामी यसरी पनि हेर्छौँ।
स्लोगन छ
तर विभिन्न बाध्यतामा, परिस्थितिमा, जन्जालमा फँसेका जति व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई आफ्नो जुन पीडक भन्दा पनि पीडित पक्ष जुन छ नि, पीडित पक्षले चाहिँ तपाईँ कहाँ खबर लिनुभन्दा पहिला पीडकले खबर पुर्याइसकेका हुन्छ क्या। त्यस पछाडि पुलिस चाहिँ के हुन्छ त, अवेरनेस भन्दा पनि एकदमै त्योबाट अलिक बिसाइड हुन्छ क्या।
एकदम।
अनि त्यस पछाडि चाहिँ ए मैले गर्नु हुँदैन कि डराउँछ क्या। के छ तपाईँमा त्यो गर्न सक्छु म, त्यस्तो अन्यायका विरुद्धमा जस्टिस दिन सक्छु भन्ने लाग्छ?
अब तपाईँलाई म भनिदिन्छु, यसमा आज खोलिदिन्छु तपाईँको। मैले हिजो पनि दिएँ, आज पनि दिन्छु, भोलि पनि दिन्छु। वर्दी खोल्नु पऱ्यो भने त्यसमा म बरु हिचकिचाउँदिनँ। मैले दुःख पाएकै मान्छे हो, मैले अर्गनाइजेसनमा
अहिले त सुदूरपश्चिमका विभिन्न ठाउँमा तपाईँले समाचार सुन्नु भएको छ नि त होइन, हेर्नु भएको छ सामाजिक सञ्जालमा, जबकि उजुरी दिँदा पनि नलिएका केसहरू मन्त्रीहरूकै कारणले गर्दा।
एकदम एकदम
तपाईँ मन्त्रीको पछाडि हिँड्नु चाहिँ हिँड्नुहुन्न?
म मन्त्री होइन, महामन्त्रीको पछाडि पनि हिँड्दिनँ, तपाईँ कसैको पछाडि पनि हिँड्दिनँ। म जनताका पछाडि हिँड्छु, यो देशको कानुनको पछाडि हिँड्छु, यो देशको चाहिँ नियम कानुन ऐन नियमको पछाडि हिँड्छु र त्यो रुल अफ लको पछाडि हिँड्छु। म निमुखा जनता आवाजविहीनहरूको आवाजको पछाडि हिँड्छु। म कुनै व्यक्तिको पछाडि फलो गर्दिनँ, किनभने मलाई हर कुराको ज्ञान
उसो भए डाक्टर हेम बहादुर केसी यस्तो व्यक्ति हो जुन चाहिँ इमान र प्रतिष्ठा बाहेक अरू केही चिज हेर्दैन।
एकदम हेर्दिनँ। हिजो पनि हेरिनँ, आज पनि हेर्दिनँ र भोलि पनि हेर्दिनँ। किन हेर्दिनँ भन्नुहुन्छ भने यो मलाई बनाउने पनि, मलाई अहिले जुन हाइटमा चाहिँ जनताले ल्याएका छन्, मलाई यति इन्सपिरेसन गर्नु छ, किप it up, अझै जानुपर्छ, चढ्नुहोस् तपाईँ, लड्नुहोस् र चढ्नुहोस् भन्ने कुरा छ। म लड्न र चढ्न त
उसो भए तपाईँको इन्सपिरेसनको स्रोत भनेको जनता हो।
जनता हो, जनता हो, जनता जनार्दन जनता हो।
हामी
जनताले मैले अगाडि पनि भनिसकेको छु, हाम्रो देशमा दण्डहीनता आयो, दण्डहीनताको अवस्था क्रिएट भयो भने जनताले शान्ति, सुरक्षा र अमन चयन पाउँदैनन्, पाउँदैनन्, पाउँदैनन्। शान्ति, सुरक्षा र अमन चयन जो जनताले पाउनुपर्छ, जो जनताको कुनै पनि सेक्टरमा एक्सेस छैन, त्यो नर्मल जनता जसको भोइस लेस पिपुल जसको भोइस आवाज विहीनहरूको आवाज चाहिँ हामीले बोल्नुपर्छ मात्रै यो देशमा शान्ति सुरक्षा हुन्छ।
छैन। गुड।
होइन हामी ठुला ठुलाले भनेको मान्ने, सानोलाई मिच्दै जाने, किच्दै जाने, थिच्दै जाने भन्ने त्यो प्रचलन भयो भने देशमा कहिल्यै पनि शान्ति सुरक्षा हुँदैन।
कुरा त यस्तो छ त फेरि, जस्तो तपाईँ एउटा व्यक्ति हो जसले चाहिँ यो किसिमको सोच राख्नुहुन्छ होइन, तर तपाईँकै लेभलमै भएका भनौँ न होइन, कलिग्स भनौँ एक हिसाबले होइन, अब अथवा तपाईँभन्दा केही तल्लो स्टेपको दर्जाको भनौँ, उहाँहरू कतिपय चाहिँ पैसाको पछाडि दौडिराखेको केस र पुलिसहरू यस्तो पनि भयो कि जनतालाई आँखामा छालो बटुलेर आफूले चाहिँ हामी त पुलिस हो नि त, हामीले कानुनलाई पनि लिनुपर्छ हातमा भन्ने टाइपको पनि कहीँ कतै त्यो किसिमको।
एकदम तपाईँले रियल कुरा गर्नुभयो। यो कोही पनि मेरो अर्गनाइजेसनमा मात्रै होइन, एभ्री अर्गनाइजेसनमा कसैबाट तपाईँको बेनिफिट लिनु पर्यो भने कानुनको पोरस पोइन्ट कहाँ छ, विक पोइन्ट कहाँ छ, अझ पहिलो प्रयोग गर्यो, अर्को कानुनको पोरस पोइन्टको विकनेस त्यहीँ जानेर नेसनल इन्ट्रेस्ट र पिपुल इन्ट्रेस्टको लागि होइन, आफ्नो इन्ट्रेस्टको लागि त्यहीँ खेल्छ।
पहिलो प्रयोग भनेको पहिलो प्रयोग त पुलिसलाई गरिरहेको छ,
आवश्यक पर्यो भने तपाईँको के भनिन्छ भने तपाईँको नापी मालपोत लगायत विविध कार्यालयहरूमा जानुहोस्, आवश्यक पर्यो भने त्यही कानुन बनाइदिन्छ।
बनाइदिनु लिनु
किन बेनिफिट? मैले आफैले पनि कतिपय चिजहरू भोगेको छु। अब यो देशमा त्यस्ता मान्छेहरूको ठाउँ आउँदैन, आउनुहुन्न, त्यस्ता मान्छे कारवाहीमा पर्नुपर्छ।
कारवाही गर्नुहुन्छ,
अब जनता उठ्नुपर्छ सर। अब सबभन्दा ठुला दोषी भनेको जनता हो। म तपाईँलाई एउटै चिन्न नसकेका कारणले आज यो देशले यो स्थिति भोगिराखेको छ।
नचिन्न सक्नु कारण दुःख पाइरहेको
जनताले आज निष्पक्ष क्लियर रूपमा दुधलाई दुध पनि र चुकलाई चुक पनि भन्न नसकेको अवस्था छ।
तपाईँ
मलाई दुःख लाग्छ 21औँ शताब्दीमा नेपाली वीर पुरुषहरू जुन गोर्खाली भनेर विश्वमा चिनेका पुरुषहरूले आज नेपालमा दुधलाई दुध र पानीलाई पानी, राम्रोलाई राम्रो पनि भन्न नसक्नका कारणले त्यहाँ पनि आफ्नो इन्ट्रेस्ट छ त्यहाँ, त्यो नसक्नका कारणले आज देशले यो गति पुगिरहेछ।
नसक्ने
अब यो गति भोग्नु हुँदैन, सबै जनताहरू चाहिँ करेक्सन हुनुपर्छ। होइन भने हाम्रो चाहिँ आगामी जेनेरेसनले हामीलाई श्राप गर्छ। यो कुरा बुझ्नु।
जस्तो इमान्दार देश छ, तपाईँसँग कुरा गर्दा म आफूलाई गौरवान्वित महसुस गरिरहेको होइन। जस्तो अब एउटा देश प्रेम तपाईँमा छ, थाहा छ, त्यस्तो खालको जेनेरेसन डेभलप गर्नको लागि अथवा उहाँहरूलाई मोटिभेटेड गर्नको लागि so what should we
हो, exactly right, perfect question. I mean तपाईँले जुन कुरा गर्नुभयो, राइट म्यान राइट प्लेसको प्रिन्सिपल जबसम्म आउँदैन तबसम्म कहिले पनि यी भाषण, यी प्रिन्सिपल, यी कानुनले काम गर्दैन। राम्रो मान्छेलाई राम्रै ठाउँ दिनुहोस्। मान्छेले मैले फर इक्जाम्पल तपाईँलाई म जिल्ला प्रहरी कार्यालय सल्यानमा कार्यरत छु र सल्यानमा राम्रो गरेँ भने मलाई राज्यले र अर्गनाइजेसनमा अर्को जिल्ला दिएर चाहिँ यसले गर्छ गरे देखाइ भनेर चाहिँ छोड्न सक्ने जब दिन आउँदैन नि, तब तपाईँ जुनसुकै सिस्टम लिएर आउनुहोस्, फेलियर हुन्छ त्यो सिस्टम। किनभने मैले राम्रो काम नगरी अर्को ठाउँ पाउन, एक्सपोजर पाउन भन्ने मान्छेलाई लाग्यो भने मात्रै काम छ। यहाँ राम्रो गर्ने के नराम्रो एउटै बास्केटमा छ, नराम्रो गर्ने बरु अझ तल चाहिँ गाउँ गएर बसेर होला तपाईँको।
एउटै क्याटेगोरीमा राख्नु
म एउटा व्यक्ति हुँ, तपाईँलाई म भनिदिन्छु, एक आर्थिक वर्षमा 6वटा पोस्टिङ भोगिरहेको छु मैले।
एक आर्थिक वर्ष
एक आर्थिक वर्षमा गड नोज एबाउट it. यसको चाहिँ मैले एकदमै भित्रैबाट मैले एनालाइसिस गरेको छु। हुन त म सङ्गठनभित्र यो छ र मलाई चाहिँ यो देशको लागि यति गरौँ गरौँ भनेर जोस आउँछ। म सङ्गठनको बढ्दी खोलेर कतिपय चिजहरू मैले गर्न सक्दिनँ, आफ्नो ठाउँमा छ, तर चेन अफ कमान्ड छ, त्यो मैले त्यो फलो गर्नुपर्छ।
कमान्ड छ नि त एउटा, त्यसलाई रियलाइज पनि गर्नुपर्छ।
तर म आफैले पनि के विषयमा भोगेँ भन्ने त मलाई थाहा हुन्छ नि त। तपाईँको एकदम भित्रैबाट आत्माबाट तपाईँले सोच्नुभयो भने म के विषयमा यिनीहरूले यो गरिरहे अथवा कहीँ कतैबाट यस्तो चिज हुन्छ भन्ने चिज त म आफैलाई थाहा छ त्यो चिज। म
ओके, जस्तो हामी एउटा प्रसङ्गलाई बिस्तारै बिस्तारै मोडिफाई गरिरहेका छौँ, चेन्ज गर्छौँ टपिकलाई थोरै। सल्यान जिल्लामा यहाँ बस्दै गर्दाखेरि झन्डै कति भयो यहाँ आएको?
धन्य 2 महिना।
2 महिना भयो। 2 महिनामा एकदम चर्चा व्यापक भयो, त्यो सर्वविदितै छ। यद्यपि सल्यान जिल्लामा घटनाहरू, दुर्घटनाहरू, परिघटनाहरू यी यावत कुराहरू रहन्छन्, के कस्ता पाउनुभयो 2 महिनाको पिरियडमा?
सल्यानमा यस्तो खालको चाहिँ केही मान्छे एक दुई ठाउँमा साना साना
बढी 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 चाहिँ दुर्घटना भएको अथवा त्यस्ता खालका हिंसा हत्या भएको अथवा आत्महत्याको कुरा पनि भयो होइन,
त्यो अहिले अब यसमा अन्य चिज क्राइमको पाटोमा त सल्यान जिल्लामा लगभग पिसफुलै छ।
पिसफुल छ
तपाईँको अलिकति के देखियो भन्नुहुन्छ भने यहाँ आत्महत्याका चाहिँ 20 घटनाहरू चाहिँ व्यापक बढेको छ।
घटना,
अब यसमा म भन्छु तपाईँको आत्महत्यामा पनि हामी के गरिरहेका छौँ र गरिराखेका छौँ कहिलेकाहीँ सङ्घ संस्थाले पनि भने तपाईँको आत्महत्यालाई न्यूनीकरण गर्नको लागि हामीले एउटै काम के गर्नुपर्छ भने तपाईँको पर्सनल प्रब्लम के हो, प्रब्लम फाइन्ड आउट गरेर त्यसलाई डायग्नोसिस गरेर त्यसलाई हिट गर्ने हो।
डायग्नोसिस
हामी तपाईँले यहाँ कोठामा चारजना मान्छे लिएर आउँछौँ, चारजना मान्छे ल्याएर अथवा कार्यक्रम सञ्चालन गर्छौँ, जुन मान्छे मेन्टली फ्रस्ट्रेटेड छ त्यो मान्छे त आउँदै आउँदैन। अनि कसरी भयो त अवेरनेस
अलिक अलि जस्तो अवेरनेसको लागि अथवा डायग्नोसिस गर्नको लागि we should reach in the right place, right?
Exactly हो, त्यो जान पनि पर्यो।
जान पर्यो।
अरू
कसरी कसरी हामीले रिसर्च गर्छौँ त?
ल मजाले तपाईँले क्या राम्रो कुरा गर्नु। मैले यसैमा पहिला तपाईँको यो सुसाइडमै मैले रिसर्च पेपर पेस गरिसकेको थिएँ पहिला। हामीले के गर्नुपर्छ भने अब सरकारले के गर्नुपर्छ भने शिक्षा र स्वास्थ्य दुईटा कुरा छ। शिक्षामा अब एकदम क्वालिटी एजुकेसन दिन आवश्यक छ।
क्वालिटी
शिक्षामा हामी एकदमै पछि परिसकेका छौँ। अर्को कुरा तपाईँको स्वास्थ्यमा पनि, अब स्वास्थ्य कहाँसम्म जोडिन्छ भन्दाखेरि मेन्टल इन्ट्याक्ट। अब मेन्टल इन्ट्याक्ट नभएपछि त मान्छे त झुन्डिन्छ नि त, समस्या पर्छन्, विविध कुरोहरू छन्। समस्यालाई
मेन कारण, what is the reason behind it? के छ त त्यस्तो?
दुईटा कुरा छ।
हजुर,
ठ्याक्कै तपाईँले एक्ज्याक्ट तपाईँको के भन्नुहुन्छ भने अहिलेको सिनारियोमा हाम्रो मेन प्रब्लम भनेको हामी नेपालीहरू, मान्छेले विभिन्न सोचे होलान्, मेन प्रब्लम भनेको ओभर एम्बिसस र सोसल मिडियाको मिसयुज।
एक्ज्याक्टली, सोसल मिडियाको मिसयुज,
सोसल मिडियामा तपाईँ मिसयुज र हामी ओभर एम्बिसस छौँ क्या। तपाईँ अमेरिकामा गएर कसैले आइफोनको चाहिँ फोटो चाहिँ खिचेर, आइफोनले फोटो खिचेर पठायो भने त्यो आइफोन कसरी आएछ भन्ने चिजमै हामी सोच्दैनौँ कि सपना त देख्ने, तर सपनामा के देखियो भने त्यसले आइफोन कसरी लियो त भन्ने चिजमा हामी नगइकन, हामी फोकस नभइकन चाहिँ हामीले आफ्नो टास्कलाई, तपाईँको आफ्नो एम्बिससलाई कन्टिन्यू अगाडि बढाइदिने भयो भने सजिलो हुन्थ्यो।
सपना नदेख्ने, सपना नदेख्ने, फोकस्ड हुन भएन, सजिलै हुने भयो।
त्यो ओभर एम्बिसस पनि कहाँबाट आयो भन्दा सोसल मिडियाबाट। सोसल मिडिया एक्सेस छ, तपाईँ विभिन्न मान्छेको सम्पर्कमा जानुहुन्छ, विभिन्न कुराहरू देख्नुहुन्छ, मान्छेमा नयाँ कुराहरू गर्ने खोल्छ।
एकदमै इच्छा हुन्छ,
अर्को कुरा के छ भने हाम्रो अहिलेको सिनारियोमा इलेक्ट्रोनिक ग्याजेट्सका भियोलेट हाम्रो रेजहरू चाहिन्छ, विकिरणहरू छन्, ती विकिरणहरूले हाम्रो मेन्टली डिस्ट्र्याक्ट गरिरहेछन्।
अट्याक गरिरहेको छ। तपाईँ भर्खर मात्र एउटा ढोरचौरमा पनि एउटा घटना, विद्यार्थीले आत्महत्या गरिन्, कक्षा 9मा पढ्ने विद्यार्थी।
हो, एकदम हो,
त्यो मात्रै होइन, सल्यान जिल्लाको मैले मेरो अध्ययनमा सल्यान जिल्लाको विशेष गरेर यो पश्चिम र उत्तर क्षेत्रमा बढी दुर्घटना भएको मैले महसुस गरेको छु मेरो बुझाइमा, if I am not wrong होइन।
एकदम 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 एक्ज्याक्टली एक्ज्याक्ट एकदम हो, नगरपालिका
जस्तो कुपेन्डे नगरपालिकामा, बनगाड कुपेन्डे नगरपालिका, त्यसै गरी कुमाक अनि सिद्ध कुमाका यी क्षेत्रमा अलिक बढी घटना भएको मैले महसुस गरेको छु यो 2 वर्षको पिरियडमा, 2 वर्षको पिरियडमा है।
सिद्धाकोमा हो हो
तपाईँ 2 महिना मात्रै भएको छ, मैले त्यो बुझेको कुरा चाहिँ।
एकदम एकदम
अब यो बढी हुनुको कारण भनेको दुईवटा कुरा तपाईँले भनि नै हाल्नुभयो होइन, त्यो चिजबाट हामी अलिकति टाढा बस्नु पऱ्यो, टाढा बस्नु पऱ्यो अथवा धेरै एम्बिसियस हुनु भएन हो।
टाढा बस्नु एम्बिसियस हुन भनौँ। अर्को कुरा राज्यले चाहिँ साइकोलोजिकल अब ट्रिट गर्ने, अवेरनेस चाहिँ गर्ने साइकोलोजिस्टहरूको साथमा प्रोग्राम लानुपर्छ।
अवेरनेस प्रोग्रामहरू चाहिँ के सक्सेस भइन्छ, सम्भव छ?
100% सम्भव छ।
सो how, कसरी?
तपाईँको कुनै पनि व्यक्तिलाई तपाईँले केही गरी पनि मेन्टल इन्ट्याक्ट, डिस्ट्र्याक्टबाट इन्ट्याक्ट ल्याउन सक्नुहुन्न जबसम्म हामीले मोटिभेट गरेर उसलाई पोजिटिभ वेभहरू भाइब आउने खालको चाहिँ कार्यक्रम गर्दैनौँ अथवा उसका समस्यालाई हिट गर्दैनौँ भने कहिल्यै पनि तपाईँलाई म तपाईँको चाहिँ समस्या समस्या छन् अनि मैले तपाईँलाई होइन होइन आउनुपर्छ, तपाईँको समस्या के हो भनेर पहिचान गरेर त्यो पहिचानलाई राज्य स्तरबाट, लोकल स्तरबाट अथवा कुन स्तरबाट हो त्यसलाई ह्यान्डल गर्नुपर्छ।
हजुर। विशेष कस्तो खालको अथवा विशेष कस्तो खालको उमेर समूह यसबाट डिस्ट्र्याक्ट भएको छ?
अब तपाईँलाई मैले एउटै कुरा भनिदिन्छु, यहाँ तपाईँको 16देखि 24 वर्षको उमेरको मान्छेहरू धेरै आत्महत्या गर्ने भए एक खालको जुन जेनेरेसन चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने
Maximum misuse of social media.
Social media अनि त्यसपछि तपाईँको विभिन्न ग्याजेट्स, इलेक्ट्रोनिक ग्याजेट्सहरूको प्रयोग र ओभर एम्बिसियसको कुरा भयो एउटा कुरा।
हजुर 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 हजुर,
दोस्रो, त्योभन्दा माथिका एजका मान्छेहरू के भइदियो भन्नुहुन्छ भने अब अहिले बालबच्चा सबै बाहिर गइदिए, एक्लो फिलिङ भयो, रोग बढ्दै गयो, लोनलिनेस भयो।
एकदम लोनलिनेस एकदमै हजुर,
अब तपाईँको चाहिँ तिनीहरूले आफै ट्रिटमेन्ट गर्न जान सक्ने अवस्था पनि छैन।
सक्दैन,
मेरो छोरो आउँछ आउँदैन भने थाहा छैन, मेरो नाति आउँछ आउँदैन भने थाहा छैन। तिनीहरू त्यसरी नै दिनका दिन अहिले त बुढाखाडा मान्छेहरू पनि दिनका दिन फ्रस्ट्रेट भएर, डिप्रेस भएर तिनीहरू सुसाइडमा गर्नु नै
जसका कारण डिप्रेस्ड मेन कारणहरू यही हो। ओके, एकदमै सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गरिराखेका छौँ। दर्शकवृन्द, हामी यति बेला खबर आजको .com थ्रुबाट तपाईँलाई विशेष खालको एकदमै सान्दर्भिक कुराकानीहरू गरिराखेका छौँ। मेरो साथमा सल्यान जिल्लाका प्रहरी प्रमुख डिएसपी हेमबहादुर केसी हुनुहुन्छ, डाक्टर हेमबहादुर केसी हुनुहुन्छ। उहाँसँग विशेष सान्दर्भिक कुराकानी गरिराखेका छौँ। यहाँहरूलाई पक्कै पनि मन पर्दैछ होला। र अब दशैं पनि आउँदैछ, तिहार आउँदैछ, नेपालीहरूको महान पर्वहरू, विशेष गरेर यो चाडबाडको बेलामा चाहिँ बजार त तातिन्छ नै है, अनि त्यस पछाडि गाउँ पनि तातिन्छ, सबैमा जोस हुन्छ, उमङ्ग हुन्छ।
तातिन्छ,
यो बेलामा विभिन्न किसिमका चाहिँ हत्या हिंसाहरू हुन सक्ने सम्भावना अत्याधिक बढेको हुन्छ है।
बढेको हुन्छ।
त्यसो भएको हुनाले गर्दाखेरि यहाँहरूको योजनाहरू, स्ट्राटेजीहरू डेभलप भएको छ कि छैन, के गर्दै हुनुहुन्छ?
एक्ज्याक्टली इन जनरल हाम्रो जहिले पनि इन जनरल सेक्युरिटी प्लानिङ त अलरेडी नै हुन्छ।
एकदमै
चाडबाडको सेक्युरिटी प्लान भनेर हाम्रो अलरेडी हामीले बनाइसकेकै हुन्छौँ त्यो वर्षको स्टार्टिङ फेजमै।
हजुर हजुर,
त्यसको अलावा पनि त्यो त एजेडै छँदैछ, ओभरअल कमनै हो नेसनल वाइज हाम्रो अर्गनाइजेसनले बनाएको।
भइहाल्यो एकदम हजुर,
अर्को मैले के गरेको छु भने अब तपाईँको चाडबाडमा हरेक ठाउँमा एउटा यङ जेनेरेसन मध्येका मान्छे र अलिकति चाहिँ क्रिमिनल माइन्डेड भएका मान्छे कति कति गाउँमा भित्रिन्छन्, त्यसको एउटा रेकर्ड नम्बर 1 राख्छौँ हामी, फर्स्ट पोइन्ट एक नम्बर।
राख्नुहुन्छ। फर्स्ट पोइन्ट यो
दोस्रो नम्बर के चाहिँ गर्छौँ भन्नुहुन्छ भने प्रत्येक चाहिँ भेहिकलमा जस्तो यहाँबाट हामी चाहिँ मानौँ न कपुरकोट चाहिँ भयो भने कपुरकोट हाम्रो सिभिलमा मान्छे भित्र छिराइदिन्छौँ।
कपुरकोट, त्यो खालको स्ट्राटेजी
त्यो छिराइदिइसकेपछि त्यसले त्यो गतिविधिहरू पनि वाच गर्छ। तेस्रो नम्बर
त्यो ठ्याक्कै पोइन्टमा राख्नुहुन्छ कि गाडीमा पनि?
होइन, गाडीमै मुभ गराउँछ, पोइन्टमा राखेर खासै त्यसको उपलब्धि हुँदैन।
एकदम हुँदैन,
त्यो ड्राइभरले के गतिविधि गर्छ, कस्ता खालका काम कारबाही गर्छ, कति भाडा लिन्छ, अनि जनताले कति चाहिँ हामीलाई रेस्पोन्स गर्छन्, त्यो चिज त्यो सिभिलमा बसेर त्यसले एनालाइसिस गर्छ, त्यहाँ पुग्छ र त्यहाँबाट फेरि यहाँ आउँछ।
एकदम
त्यो up and down, up and down. अब यहाँबाट सुर्खेत जाला, सुर्खेतको चाहिँ हाम्रो एरियासम्म जाला, त्यहाँबाट यहाँ आउँछ, त्यसले वाच गर्छ र कस्ता खालका चाहिँ मान्छेहरू आउँछन्, त्यो चाहिँ हामीले प्राइम प्रायोरिटी चाहिँ हामीले त्यसले दिन्छौँ, एक नम्बर।
पहिलो प्राथमिकता प्रायोरिटीमा राख्नु
दोस्रो नम्बर, जब चाहिँ तपाईँको दशै तिहार आउँछ, हामीले चाहिँ अखाद्य वस्तुहरू र मादक पदार्थ सेवन गर्ने मान्छेहरूको म्याक्सिमम भयो।
पदार्थहरूको।
यसमा मैले हिजै मात्रै पनि 16 कार्टुन चाहिँ म यो हाम्रो के भन्छ रक्सी बनाउने मोर्चा के भन्छ त्यसलाई स्टर, त्यो स्टरलाई मैले क्याप्चर गरिसकेको छु।
हजुर हजुर,
म अब त्यो श्रीनगरमै हाम्रो 16 कार्टुन चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयमा हामीले राखेको छौँ, त नष्ट गर्छौँ हामीले।
श्रीनगरमै सल्यान, हजुर, कब्जा गर्नुभयो। हजुर हजुर
अब त्यो खालको चाहिँ मदिरापान र घरेलु रक्सी लगायत अन्य रक्सीहरू पनि त तपाईँको अनावश्यक रूपले हल्ला गर्ने गरी ग्यादरिङ भएर होटल रेस्टुरेन्टहरूमा म्याक्सिमम चाहिँ ग्यादरिङ भएर हल्ला गर्ने गरी चाहिँ त्यो गर्नबाट हामीले रोक्छौँ। त्यो प्रत्येक युनिटमा हामीले सर्कुलेट गरेका छौँ र हामी होटल व्यवसायीलाई बोलाएर एकपटक तिनीहरूलाई पनि जानकारी गराउँछौँ, किनभने जिम्मेवारी हुन्छ।
हजुर हजुर,
कयौँ होटलले के हुन्छ भने मेरो घरमा को आयो, त्यो कारणले भोलि चाहिँ कुनै समस्या आयो भने त्यो होटलको जिम्मेवार को हो नि त?
आयो भने जिम्मेवार को हुने?